कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशे विभूषितकरान्नवनीर दाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ श्रीमद्भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत गर्दै मेरो प्रणाम छ, बिहानीको नमन छ, नमो नमः। बडा प्रसन्नताको विषय छ कि हामीले श्रीमद्भागवतको 4 स्कन्ध पूरा गरिसकेका छौँ। म त आत्मिक रूपमा बहुत प्रसन्न छु। यो लक्ष्यका तर्फ अगाडि बढ्दै गरेका बेलामा एक एक खुट्किला माथि चढ्नु आफै आनन्ददायक हो। त आउनुस्, फेरि ढिलो किन गर्ने, नयाँ खुट्किलामा हामी सबै प्रवेश गरौँ। हजुरहरूलाई पनि जो पद्यात्मक रूपमा श्लोक पढिरहनु भएको छ, अब हामी गद्यलाई पनि हेर्नेछौँ। संस्कृत गद्य हजुरले पढ्नु भएको छ कि छैन? नभए आज पढ्नुहुन्छ, आज हेर्नुहुन्छ। त्यसैले आउनुहोस्, ईश्वरलाई धेरै धेरै प्रणाम, हजुरहरू सबैलाई साधुवाद। ओम नमो भगवते वासुदेवाय। श्रीमद्भागवत महापुराणम अथ पञ्चमो स्कन्धः। तत्र प्रथमोऽध्यायः। प्रियव्रत चरित्रम्। राजोवाच। प्रियव्रतो भागवत आत्मा रामः कथं मुने गृहे रमत यन्मूलः कर्मबन्धः पराभवः। चौथो स्कन्धसम्म हामीले सुन्यौं कि मैत्रेयजी र विदुरजीका बीचमा संवाद चलिरहेको थियो। तेस्रो स्कन्धदेखि हामीले सुन्यौं होइन? अनि चौथो स्कन्धमा आउँदा आउँदा विदुरजी मैत्रेयजी महाराजबाट बिदा लिएर आफ्नो घरतिर प्रस्थान गर्नुभयो। घर अर्थात् हस्तिनापुरतिर प्रस्थान गर्नुभयो। अब यहाँ यही जो पहिलो प्रसङ्ग थियो त्यही पहिलो प्रसङ्ग यहाँ फेरि दिएको छ। राजा परीक्षित् र सुखदेव ऋषिका बीचमा भएको संवादलाई अगाडि बढाएको छ। अब राजाले यहाँ भन्नुभयो कि सुखदेवजी महाराज, हे मुनि, राजा प्रियव्रत बडा भक्त थिए अनि एकदमै तपस्यामा लीन हुनुहुन्थ्यो। फेरि तपस्यामा गएको व्यक्ति गृहस्थाश्रममा किन आयो? अगाडि यो वाला प्रसङ्ग बडा ध्यानले सुन्नु होला है। गृहस्थहरूका लागि आज आउला, भोलि आउला, पर्सि आउला, अहिलेको अहिले आउला भन्ने कुरा होइन, तर धेरै ज्ञान गुणका कुरा छन् है। यदि मात्रै मैले भने ल है, धेरै ज्ञान गुणका कुरा छन्। अब मैले त एक एक श्लोक एक एक शब्दलाई उच्चारण गर्ने नै हुँ, तर हजुरले श्रवण गर्नुहुन्छ कि हुन्न त्यसमा मेरो त केही अधिकार छैन नि। त्यसैले मैले हजुरलाई सचेत गराउँदै भन्दैछु, यो जो प्रसङ्ग, यो प्रश्नको उत्तरमा जति लामो जाला, एक दिन, दुई दिन, चार दिन, हप्ता, 10 दिन जति गए पनि यो प्रारम्भको जो प्रसङ्ग छ गृहस्थहरूका लागि धेरै राम्रो छ। हामीले पनि जान्नुपर्नेवाला कुरा छ। अब यदि चाहनुहुन्छ म पनि सुनौँ भन्न चाहनुहुन्छ भने हजुरले आँखा यता लगाए पनि भयो, नलगाए पनि भयो, कानलाई पक्कै लगाउनु होला। कानका साथमा धन भन्ने चिन्ह हुन्छ नि, जोड, त्यो के को जोड? मनको जोड। हजुर मन र कानलाई यतातिर लगाउनु होला। आँखा लगाए पनि हुन्छ, नलगाए पनि हुन्छ, आँखाको महत्त्व छैन। चित्तमा कानका द्वारा शब्द प्रवेश गर्नु पर्यो, बहुत ठुलो कुरा हो है, यो सजिलो हुँदैन। त यहाँ राजाले प्रश्न सोध्नुभयो, राजा भन्नाले परीक्षितले मुनिलाई प्रश्न सोध्नुभयो, मुनि भन्नाले सुखदेवजीलाई, यो गृहस्थाश्रममा कसरी जानुभयो? अब यसैलाई श्लोकका रूपमा हामी हेर्नेछौँ, यसलाई हेरौँ है त। राजोवाच, राजा परीक्षित भन्नुहुन्छ, प्रियव्रतो भागवत। अरे महाराज मुनि, यी प्रियव्रतजी त भागवत हुन्। भागवतको अर्थ अब मैले भनिराख्नु पर्यो? परेन। भागवत भगवानका भक्त, ज्यादै भक्तलाई है, कम कम भक्त भए। अनि कस्ता भक्त? आत्मा राम, आफ्नै आत्मामा रमण गर्ने वाला, यानि कि आफ्नै आत्मामा आत्मसाक्षात्कारका द्वारा चिन्तन गर्ने वाला, त्यसैमा रमाइरहने वाला यस्ता हे मुने, कथम गृहे अरमत। यस्ता प्रियव्रत महाराज गृहे भन्नाले घरमा, अर्थात् गृहस्थाश्रममा कथम कसरी वा किन, अरमत किन रमाउनु भयो, किन रमाए या कसरी रमाए? यो गृहस्थाश्रम के हो? गृहस्थाश्रममा सबैले भन्छन् अरे छोड छोड गृहको, ज्यादा आसक्ति नराख, यो त बन्धन गराउनेवाला हो।
यहाँ राजाले पनि त्यही प्रश्न गरे। यन्मूलः, यो जो गृहस्थ आश्रमको जो मूल छ, जरो छ, यसमा रमाइरहनाले कर्म बन्ध, कर्मको बन्धन हुन्छ। अनि पराभव, जुन ज्ञानको मार्गमा हामी हिँडिरहेका छौँ, जुन ज्ञानको मार्गलाई जान्न चाहेका छौँ, त्यसबाट विपरीत जान्छ, अर्थात् आफ्नो स्वरूपको विस्मृति भएर जान्छ। त प्रियव्रत राजा किन रमाउनु भयो? अर्को प्रश्न, ननूनं मुक्त सङ्गानां तादृशानां द्विजर्षभ गृहेष्वभिनिवेशोऽयं पुंसां भवितुमर्हति। हे मुनिजी, अरूले गृहस्थाश्रममा आए चलो कोही बात नहीं, अरू आउन्, तर प्रियव्रत जस्तो राजा फर्केर आए यो चाहिँ राम्रो होइन है। यहाँनिर होइन हुन्छ नि कहीँ त्यसले यसो गर्यो या अरूले यसो गर्यो भनेर भन्छ नि समाजमा, त्यो त ठिकै छ, तर त्यसले चाहिँ नगर्नु पर्ने भन्नेवाला हुन्छ नि, जसलाई हामीले आदर्श मान्छौँ, उहाँका द्वारा कहीँ पनि चिन्तनमा च्युति हुनु हुँदैन। च्युति भने तल खस्नु है, त्यसले त आफ्ना चरित्रबाट तल खस्नु भएन नि त। अब यहाँनिर यही कुरा बताइयो, न नूनम मुक्त सङ्गानाम। नूनम भन्ने शब्द अब यहाँ एउटा अर्को कुरा हजुरहरूले नोट गर्नु, नोट माने दिमागमा नोट गर्नु होला, कापी कलम, यो बच्चाको होमवर्क पढाए जस्तो थोडी हो र, हैन? हजुरलाई लेखिराख्नुहोस् भनेर थोडी भन्छु र म, अब लेखिहाल्नुहुन्छ भने राम्रै हो। यो न ह नूनम बाब है यस्ता शब्द आउला नै अब आउनेवाला दिनमा। न नूनम ह बाब यस्ता शब्द आउलान्। त्यो कहीँनिर त पुरा गर्न हो, कहीँनिर निश्चय भन्नेवाला यो अर्थमा यो आउला है। त यहाँ पनि के आयो? नूनम निश्चयेन, त निश्चय रूपले, नूनम निश्चय रूपले मुक्त सङ्गानाम जो आसक्तिले रहित भइसकेका छन्, तादृशानाम द्विजर्षभ, हे द्विजर्षभ, हे द्विज ऋषभ हो है, द्विजर्षभ, द्विज ऋषभ, द्विज माने ब्राह्मणहरूमा पनि श्रेष्ठ हे मुनि, तादृशानाम मुक्त सङ्गानाम, यस प्रकारका जो संसारको आसक्तिले रहित भइसकेका छन्, गृहेषु अभिनिवेशः अयम, यस प्रकारको अयम, यस प्रकारको गृहेषु अभिनिवेश, घरमा आसक्ति हैन, ओहो, घरमा रमाउनु पर्ने, राज्यमा रमाउनु पर्ने, अब राज्यमा गएपछि विवाह गर्नु पर्ने, घर बच्चामा रम्नु पर्ने, न यहाँनिर निश्चय पनि न यस प्रकारका मानिसहरूका लागि, यस प्रकार भन्नाले प्रियव्रत आदिका लागि न भवितुम अर्हति, यो चाहिँ हुन योग्य होइन। अर्हति छ नि, अर्हता शब्द केले बन्छ? अर्हता शब्द हो योग्यता, हैन? न अर्हति, यस्ता योग्य हुनुहुन्न या योग्य छैनन्। प्रियव्रतले यस्तो गर्नु पर्दैन थियो भन्न खोजेको हो कि यहाँ, हैन? प्रियव्रतले पुनः राज्यमा फर्कनु राम्रो होइन, यो भन्न खोजेको। हेरौँ यसैलाई। महताम खलु, यो खलु भन्ने पनि माथिवाला शब्दकोशमा राखिदिनुहोस् है। ह त बाब नुनम, यसैमा खलु पनि यस्तै आउँछ है। त्यो एउटा अलग शब्द मैले छुट्याएँ। महताम खलु विप्रर्षे उत्तम श्लोक पादयो छाया निर्वृत चित्तानां न कुटुम्बे स्पृहामते।
अरे जसले भगवानको सेवाको आनन्द लिएका छन् नि, उनीहरूको त परिवार आदिमा मन लाग्दैन, बुद्धि नै जाँदैन। महताम खलु विप्रर्षे, खलु फेरि यहाँ पनि जस्तै माथि नुनम थियो नि, यहाँ खलु निश्चय पनि। महताम, महताम शब्द जो महापुरुषहरू छन्, विप्रर्षे यो सम्बोधन हो। हे विप्रर्षे, उत्तम श्लोक पादयो हो, उत्तम श्लोक जो एकदमै पुण्यको कीर्ति भएका, पुण्य गायन गरिनेवाला यस्ता भगवानलाई उत्तम श्लोक भनिन्छ है। यो पनि जानिराख्नु होला, उत्तम श्लोक भगवानका लागि, किनकि उहाँका कीर्तिहरू गाइन्छन्। यस्ता भगवानका पादयो हो, यो चरण कमलको छायामा, छायाको आश्रय पाएर निर्वित चित्तानाम, जसका यो चित्तहरू अनेकानेक वृत्तिरहित भइसकेका छन्, अर्थात् चित्त आनन्दित भइसकेको छ। अझ यस्ताको भगवानका भक्तको न कुटुम्बे स्पृहा मति, अर्थात् कुटुम्बे स्पृहा मति न भवति, भवति छैन है, माथिबाट लिएर आयो। स्पृहा मति कुटुम्बे स्पृहा मति न भवति, कुटुम्बमा परिवार आदिमा स्पृहामति, स्पृहामति, स्पृहा भन्छ ज्यादा ज्यादा लालसा, तृष्णा है, तृष्णा। योग दर्शनमा आएको छ नि, वैराग्य कहाँ हुन्छ? भोग विलासका सामग्रीबाट वितृष्णा, हाँ? अनि यहाँ यही तृष्णा रहित हुनु, यहाँ पनि तृष्णा लालसा, स्पृहा माने तृष्णा लालसा चाहना, यस्तो बुद्धि कुटुम्बमा हुँदैन, परिवारमा हुँदैन। संशयोऽयं महान ब्रह्मन् दारागारसुतादिषु सक्तस्य यत्सिद्धिरभूत् कृष्णे च मतिरच्युता। अब यी प्रियव्रत, अब यहाँ गजब के छ, प्रश्न सोध्दै हुनुहुन्छ राजाले। प्रश्न के सोध्दै हुनुहुन्छ भने मलाई त ज्यादै शङ्का लागेको छ। के शङ्का लाग्यो? अझ पहिले उहाँले तपस्या गर्नुभयो है, अनि त्यसपछि फेरि राज्य गर्नुभयो, घर परिवारमा रम्नुभयो, गृहस्थ आश्रममा रम्नुभयो, अझ मोक्ष प्राप्त गर्नुभयो। प्रश्न यो हो, हेर्नुहोस् हैन, गृहस्थाश्रममा रमेर पनि जोड्नुहोस् है, किनकि हामी सबै गृहस्थाश्रममा छौँ नि त। गृहस्थाश्रममा रहेर पनि हैन प्रियव्रतले कसरी यो मुक्तिलाई प्राप्त गरे? यहाँ राजाको प्रश्न यही हो, फेरि हजुरहरूको प्रश्न पनि यही हो। राजा परीक्षित् भन्नाले श्रोतावर्ग सबैको प्रश्न यही हुन्छ। त यहाँनिर यसै कुरालाई भनेको छ, अयम महान संशय, यो जो कुरा हो यो ज्यादै संशय उत्पन्न गर्नेवाला छ, सन्देह उत्पन्न गर्नेवाला छ। ब्राह्मण ऋषिका लागि सम्बोधन हो। दारागार सुतादिषु, दारा पत्नीमा आसक्त भएर, आगार घरमा, सुतादिषु सुत आदिषु पुत्र सम्पत्ति आदिमा सक्तस्य फसेका है, सक्तस्य या आसक्तस्य यत् सिद्धिरभूत, जुन सिद्धि प्राप्त भयो, जुन मोक्ष प्राप्ति भयो, कृष्णे च मति, अनि भगवानमा अखण्डित मति रह्यो, बुद्धि रह्यो। यहाँ कृष्णे अच्युता मति भनेको छ है, यसलाई बुझ्नु होला। कृष्णे मति त हजुरले थाहा पाउनुभयो, भगवान कृष्णमा मति रह्यो। कस्तो मति? अच्युता, कहिले पनि स्खलित नहुनेवाला अच्युता है। जसरी योग दर्शनमा पढ्नुहुन्छ नि, दृढ भूमि किम सतु नैरन्तर्य सत्कारासेवितो, यहाँनिर नैरन्तर्य दीर्घकाल हैन, दीर्घकालसम्म निरन्तरताका रूपमा जो रहिरहन्छ यस प्रकारको यहाँ पनि त्यसै कुरालाई सम्बोधन गरिएको हो। भगवान श्रीकृष्णमा मति त छ, तर कस्तो मति रह्यो? अखण्डित अच्युता, अच्युतालाई अखण्डित भनिदिनुहोस् है त। यहाँ प्रश्न गरेको हजुरहरू सबैले बुझ्नुभयो है। यहाँ प्रश्न गरेकोमा कसैको शङ्का रहेन। अब भगवान सुखदेवजीले के जवाब दिनुहुन्छ यहाँबाट हेर्दै जानुहोस् है। सुखदेवजीको वाणीलाई श्रवण गर्दै जानु। यहाँसम्म त हजुरहरूका प्रश्न थिए, राजा परीक्षितले भनेका कुराहरू, सोधेका कुराहरू हाम्रा प्रश्न हुन् नि। अनि अब उत्तर दिनुहुन्छ। श्री शुक उवाच। अब सुखदेवजीले राजा परीक्षितलाई यस प्रकार भन्नुहुन्छ। अच्छा, गद्यमा हजुरले आफ्नो औँलालाई पुस्तकमा लगाइराख्नुहोस् है, अनि त्यहाँ हजुरलाई पढ्न फेरि आनन्द आउला, नभए कहाँ पुगे थाहै हुँदैन फेरि है। पढ्दै जाँदा त्यो श्लोक जस्तो माथिल्लो पंक्ति पढ्नु भएको छ, तल्लो पंक्तिमा फेरि भेटौँला भन्ने यो गद्यमा भेटाउनुहुन्न है। त्यसैले हजुरहरूसँग मेरो अनुरोध, मान्नु नमान्नु, म हजुरको त्यही कक्षमा आएर औँलो समातेर पुस्तकमा लगाउने त होइन भाइ है। हजुरको मन लाग्छ, मन त लाग्छ है, किताब यसरी पढौँ जसरी भन्नुभएको छ भन्नुहोला, पढ्नुहुन्छ मलाई थाहा छ। हजुरले लगाइ पनि सक्नुभयो आफ्नो औँलो हो, न कसैले नाकमा लगाउनु भएको छ, मैले पुस्तक पो भनेको हो, नाक भनेको त होइन है। नाकमा लगाउनु भयो भने हजुरको के होला, बुद्धि अलग अलग ठाउँमा जान्छ, चित्त फेरि अलग अलग जान्छ। प्राणायाम गर्नु राम्रो हो, तर पढ्ने बेलामा पढाइ गरौँ, प्राणायामको बेलामा प्राणायाम गरौँ। अब हजुरले कहीँ योग गर्ने बेलामा प्राणायाम गर्ने बेलामा पढ्न थाल्नुभयो, पढ्ने बेलामा प्राणायाम गर्न थाल्नुभयो त अलि उल्टो भयो जस्तो लाग्छ मलाई। हालाकि मलाई त यो केही अर्थ छैन भनौँ भने किन अर्थ छैन हैन, अर्थ पनि भयो, किनकि यो बुझ्न पनि पर्यो। त्यसैले मलाई आशा छ हजुरले आफ्नो औँलो नाकमा होइन पुस्तकमा लगाउनु हुनेछ। ल प्रणाम है हजुरहरू सबैलाई। लगाइसक्नुभयो नि पुस्तकमा, म पढौँ है, अनुमति छ अब अगाडि बढ्ने। टाउको हल्लियो, धेरैको हल्लियो। बाढमुक्तम भगवत उत्तम श्लोकस्य श्रीमच्चरणारविन्द मकरन्द रस आसेवित चेतसो भागवत परमहंस दयित कथां किंचिद अन्तराय विहतां स्वां शिवतमां पदवीं न प्रायेण हिन्वन्ति। अब यहाँ सुखदेवजी महाराज भन्दै हुनुहुन्छ, बाढम मुक्तम। हेर्नुहोस् राजन, बाढम सत्यमेव उक्तम कथितम, हजुरले सही कुरा भन्नुभयो। उत्तम श्लोकस्य, जो उत्तम कीर्ति भएका यस्ता भगवानको है, श्रीमच्चरणारविन्द मकरन्द रस आसेवित चेतस। श्रीमत, श्रीमत शब्द हो, श्रीले युक्त, लक्ष्मीले युक्त। चरणारविन्दको अर्थ भयो चरण कमल, चरण अरविन्द, चरण कमलको के मकरन्द रस, जो मकरन्द एकमा चरण, त्यो कमलको माथि पराग हुन्छ नि, केही रस केही धुलो, त यस प्रकारको भगवानका चरण कमलको जुन आनन्द छ, मकरन्द छ, त्यसको जो रस छ, रसमा हैन, रसमा आसेवित चेतस लागेको छ मन जसको यस्ता महापुरुषहरूको, ठिक छ, आसेवित रहेको छ या त्यसमा स्थित भएको छ। चेतसः, चेतसः माने चित्त वा मन, यस प्रकारको भागवत परमहंस दयित कथाम। भागवत भन्नाले भगवानका जो भक्तहरू छन्, यी भागवत भगवानका भक्तको कसको परमहंस दयित कथाम। परमहंस, परमहंस कसलाई भनिन्छ? जो ज्ञानी जन छन्। यहाँ म हजुरलाई बताउँ, परमहंसको अर्थ हो जो जीवितै मुक्त भइसकेका छन्। सबैले मनपरी लेख्नु हुँदैन है, मनपरी परमहंस लेख्नु हुँदैन। परमहंस एक किसिमको बहुत उच्च ज्ञानी हुन्। अब जस्ता भनौँ न उदाहरणका लागि सुखदेवजी हैन, यस्ताले लेख्नेवाला हुन्, यस्ताका लागि प्रयोग गरिनेवाला हो हैन। परमहंस महान ज्ञानी, एकदमै ज्यादा ज्ञानी, जो भगवानका भक्त छन्, परमहंस छन्, ज्ञानी छन्, यस्ता भगवानका दयितस्य प्रियस्य, जो प्रिय छन् उनीहरूको कथा। तो भगवानका जो भक्त परमहंस का पनि जो दयित छन्, प्रिय छन्, अर्थात् भगवानको कथाम, कथालाई, कथाम किंचित अन्तराय विहताम, किंचित केही अन्तराय विहताम, अन्तरायहरू आई परेमा पनि, के आई परेमा? अन्तरायहरू आई परेमा पनि। अब हजुरले अन्तराय भन्ने मैले भनिराख्नु परेन नि त, हैन? अन्तरायको अर्थ आउँछ सबैलाई। अन्तरायको अर्थ हो विघ्नाः। अन्तराय के हुन्? विघ्नाः। हजुरलाई भन्नुपर्छ अब विघ्न भनेको के हो? योग दर्शनमा हेर्नु होला, व्याधिस्त्यान है, यो वाला सूत्र त्यसैमा लागू हुन्छ है। 9वटा अन्तराय हुन्, त्यसपछि 5वटा अरू अन्तराय आउँछन्, 9 र 5 14 अन्तरायको कुरा हो, यो विघ्न हुन् है। त यहाँनिर के भनियो? अन्तराय विहताम, यो अन्तरायहरू आइरहँदा, अन्तरायहरू विघ्नहरू आइपर्दा किंचित अन्तराय विहताम स्वाम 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 आफ्नो शिवतमाम पदवीम, शिवतमाम परम कल्याणकारक पदवी मार्ग स्थानलाई, पदवी मार्गलाई न प्रायेण हिन्वन्ति, प्रायेण प्रायः भगवानका भक्तहरूले यो जो परम कल्याणमय आफ्नो जो मार्ग छ, मार्गलाई न हिन्वन्ति न त्यजन्ति इति उनीहरूले प्रायः, यहाँ शब्द के छ? प्रायः, अधिकांशतया उनीहरूले यसको त्याग गर्दैन। त यहाँनिर अर्थ भयो कि भगवानका भक्तहरूले जो पनि उच्च स्थितिमा पुगिसकेका छन् उनीहरूले आफ्ना परम प्रिय भगवानको कथालाई कहिले पनि त्याग गर्दैनन्। यस अर्थमा यहाँनिर भनिएको है। जो पक्का भगवानको भक्त हो त्यसले कहिले पनि त्याग गर्दैनन्। ल, अब म मेरामा त पानो फर्काउने काम आयो, 6 नम्बरमा म पुगे है त। यर्हि वाव हराजन सराजपुत्रः प्रियव्रतः परम भागवतो नारदस्य चरणोपसेवयाञ्जसा अवगत परमार्थ सतत्वो ब्रह्मसत्रेण दीक्षिष्यमाणो अवनितल परिपालनाय आम्नात प्रवर गुणगणैकान्त भाजनतया स्वपित्रोपामन्त्रितो भगवति वासुदेव एव व्यवधान समाधियोगेन समावेशित सकलकारक क्रियाकलापो नैवाभ्यनन्दद्यद्यपि तदप्रत्याम्नातव्यं तदधिकरण आत्मनोऽन्यस्मादसतोऽपि पराभवम् अन्वीक्ष्यमाणः। अब यहाँ प्रियव्रत कस्तो हुनुहुन्थ्यो? भगवानका भक्त हुनुहुन्थ्यो। अनि नारदजीका कारणले प्रियव्रतले ज्ञान प्राप्त गर्नुभएको हो। अनि स्वयम्भू मनुले पृथ्वीको पालन गर्नुपर्छ, राज्य शासन गर्नुपर्छ, यो सबै भनेर पनि जसले भगवानका चरण कमलमा आफ्नो जीवनलाई समर्पित गरिदिएका थिए, अब पिताको आज्ञालाई कसरी उल्लङ्घन गर्नु अनि राज्याधिकार पाएर यो फेरि म त घर पुत्रादिमा स्त्री पुत्रादिमा म नै यहाँ यसमा फस्नेछु, मैले परमार्थ तत्त्वलाई बिर्सनेछु, अब म के गरौँ भनेर प्रियव्रतले जो चिन्तन गर्नुभयो, यो चिन्तन गरिसकेपछि यो राज्य शासन सम्हालौँ कि म भगवानकै चिन्तनमा लागिरहँ भन्नेवाला यो दुविधा आइपर्दा त्यस बेला राजा प्रियव्रतले आफूलाई भगवानकै सेवामा अर्पित गर्नुभयो, राज्य शासनलाई स्वीकार गर्नु भएन। यो यही हो यसमा लेखेको। अब अझ हेरौँ है यो गद्यलाई, यो हजुरलाई एकपटक भाव पनि बताइदिएपछि यसमा के रहेछ भन्ने पनि मिल्छ, किनकि अब सरसर्ती एक एक गरेर अर्थ बताउँदै जाँदा के हुन्छ, राम्ररी वाक्यहरू मिल्दैनन् हैन, किनकि अगाडि पछाडिको अन्वयका अनुसारले हुन्छ नि त। त्यसैले हजुरलाई भाव मैले यहाँ यसको बताइदिए। अब यसलाई हेरौँ है। यरिहि बाव आए शब्द यस्तै यरिहि है, त्यसैले वावह निश्चय पनि राजन, राजन भन्नाले यहाँनिर राजा परीक्षितलाई सम्बोधन गरिएको हो। स राजपुत्र प्रियव्रत, यहाँ राजा भनेको छैन है, राजपुत्र भनेको छ, राजकुमार भनेको छ। राजपुत्र राजाका छोरा, को राजाका छोरा? स्वयम्भू मनुका छोरा। हजुरलाई त याद छ नि कति छोरा थिए स्वयम्भू मनुका? दुईवटा भन्नुहोस् नि, हैन? जेठाको नाम के थियो? प्रियव्रत। कान्छाको नाम के थियो? उत्तानपाद। उत्तानपाद राजाको कथा त हजुरले सुनिसक्नुभयो। के का रूपमा? बालक ध्रुवको भक्तिका रूपमा कथा सुनिसक्नु भएको छ। त उनै उत्तानपादका ज्येष्ठ भ्राता दाजु है, अनि यिनी प्रियव्रत हुन्। उनको बारेमा यहाँनिर भनियो राजपुत्र प्रियव्रत। यिनले के गरे? परम भागवतो, ज्यादै भगवानका जो भक्त थिए, नारदस्य नारदजीका चरणोपसेवया, नारदजीका चरणको सेवा गर्नाले अन्जसा सजिलै अवगत परमार्थ सतत्व, जसले परमार्थ तत्त्वलाई आत्माको यथार्थ स्वरूपलाई जानिसकेका छन्, यस प्रकारका राजपुत्रले ब्रह्मसत्रेण ब्रह्मयज्ञको दीक्षिष्यमाण यानि कि नियमम गृहीष्यन्, एउटा नियमलाई धारण गरे। दीक्षा भनेको के हो?
एउटा नियमलाई धारण गरेर। ब्रह्मसत्र भनेको के हो? ब्रह्मसत्र भनेको एउटा यज्ञ। जस्तै हामीले एउटा नियम लियौं कि हामी दैनिक रूपमा श्रीमद् भागवतको स्वाध्याय गर्दछौँ, गर्नेछौँ, गरिरहेका छौँ। यो के हो? यो पनि ब्रह्मसत्र हो। अब उहाँले बिहानदेखि रात्रिसम्म यसै प्रकारको आफ्ना नित्य कर्म गरेर यस्तै श्रुति स्मृति पुराण वेद आदि यी सबैको निरन्तर अध्ययन अनुशीलन यो सबै गरिरहने यस प्रकारको ब्रह्मसत्रमा दीक्षिष्यमाण नियमम गृहीष्यन्। नियमलाई लिनु यही त तपस्या हो, यही त व्रत हो, यही त यज्ञ हो, हैन? नियमलाई लिनु। अवनितल परिपालनाय, यस प्रकारको जब दीक्षा लिइसक्नुभयो त्यस बेला अवनितल परिपालनाय, अवनितल भन्नाले यो पृथ्वीको परिपालनाय पालन गर्नका लागि, अर्थात् राज्यभार सम्हाल्नका लागि परिपालनाय आम्नात प्रवर गुण गणैकान्त भाजनतया। आम्नात प्रवर, यो शास्त्रादिमा बताइएका जति पनि प्रवर गुण, प्रवर माने राम्रा राम्रा गुण समूहले या श्रेष्ठ गुणले, गुणगण गुण समूहले ऐकान्त भाजनाय, एकदमै भाजन भन्छ पात्रलाई, समुचित पात्र भएका कारणले स्वपित्रा उपामन्त्रितः, स्वपित्रा उपामन्त्रितः, स्वपित्रा आफ्ना पिताजीका द्वारा उपामन्त्रितः नियुक्तः, हैन? आफ्ना पिता स्वयंभू मनुका द्वारा स्वपित्रा उपामन्त्रित हो, उपामन्त्रितः नियुक्तः, बोला नजिक बोलाएर अब तिमी राज्य गर, यस प्रकारको। भगवती वासुदेव एव, भगवानको चरण कमलमा नै, वासुदेवे एव भगवान वासुदेवमा नै है एव अव्यवधान समाधि योगेन, अव्यवधान जहाँ विघ्न बाधा केही पनि छैनन्, यस प्रकारको व्यवधानले रहित अर्थात् निरन्तरको समाधि योगेन, समाधि योगका द्वारा समावेशित, समावेशित समर्पित सकल कारक क्रियाकलाप, हैन, सकल सबै कारकानाम इन्द्रियाणाम क्रियाकलाप। अब कस्ता ती प्रियव्रत राजा जसले सबै इन्द्रियहरूलाई र त्यसबाट हुनेवाला कार्यहरूलाई समावेशित समर्पित गरिदिनु भएको छ, यस्ता राजा प्रियव्रतले न एव अभ्यनन्दत, न एव अभ्यनन्दत, उनले राज्य गर्ने इच्छालाई अभिनन्दन गरेनन्, अर्थात् स्वीकृति दिएनन्, इच्छा गरेनन्। न एव अभ्यनन्दत, यद्यपि तर पनि, यद्यपि तर पनि तदप्रत्याम्नातव्यम, तत् अप्रत्याम्नातव्यम, त्यो तद भन्नाले अब पिताजीले आज्ञा दिनुभयो, पिताजीको आज्ञालाई अप्रत्याम्नातव्यम, यसलाई अस्वीकार गर्न या नाइ भन्न त उपयुक्त थिएन। नाइ भन्न अर्थात् पिताजीले भनेको आज्ञाको उल्लङ्घन गर्न उपयुक्त थिएन। तदधिकरण, तदधिकरण त्यो यदि तदअधिकरण यदि त्यो राज्यलाई स्वीकार गर्यो भने के थियो मनमा? आत्मनः, हैन, आफ्ना जो आत्म सम्बन्धी परमात्मा सम्बन्धी अन्यस्मात् असतः अपि, यो राज्यभन्दा यो फरक, यो जो आत्मा सम्बन्धी यो चर्चा छ, कुरा छ, सेवा छ, यो ज्ञान छ, पराभवम अन्वीक्षमाण, यो आत्मा सम्बन्धी ज्ञानको तिरस्कार हुने हुँदाले विचार गरेका कारणले प्रियव्रत राजाले राज्यको कुरा स्वीकार गर्नेमा सहमति प्रदान गरेनन्। अर्थात् मेरो जो आत्मस्वरूप छ त्यो मेरो आत्मस्वरूप त्यसको यो विभिन्न घर गृहस्थीबाट आच्छादित हुनेछ, ढाकिनेछ। यस प्रकारका हजुरले यो कुरा बुझ्दै हुनुहुन्छ। अझ मैले यसलाई अलिकति हजुरका मन मस्तिष्कमा यो राम्ररी जाओस्। जब राजकुमार प्रियव्रत आफ्ना पिता मनुका द्वारा पृथ्वीको पालन गर्नका लागि पिताजीले आज्ञा दिनुभयो त राज्यको प्रशासन चलाउने इच्छा राख्नु भएन। त्यस बेला ब्रह्मादि देवताहरू आफ्ना लोकबाट पृथ्वी लोकमा आए। पिताले राज्य सञ्चालन गर्ने आदेश दिए अनि राजाहरूमा हुनुपर्नेवाला जो जो श्रेष्ठ गुण छन् ती सबै गुण ती युवराज प्रियव्रतमा पनि छन्। त जब गुण सबै युक्त छन् भने प्रियव्रतले राज्य गर्ने इच्छा किन देखाउनु भएन? त यहाँनिर त्यसैलाई यहाँ वर्णन गरिएको छ कि प्रियव्रत परमार्थ तत्त्वका ज्ञाता हुनुहुन्थ्यो। त्यसैले ब्रह्मसूत्रको दीक्षा ग्रहण गरेर त्यो ब्रह्मसूत्रमै संलग्न हुन चाहनुहुन्थ्यो। त्योभन्दा पहिले पनि निरन्तर समाधि योगका द्वारा भगवानमा नै आफ्ना सम्पूर्ण इन्द्रियहरूलाई, इन्द्रियद्वारा हुनेवाला क्रियाहरूलाई त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये, यस प्रकारले समर्पण गरिसक्नु भएको थियो। पिताको आज्ञा उल्लङ्घन गर्नु हुँदैन। अब त्यसलाई स्वीकार गर्यो भने यो आफ्नै आत्माको तिरस्कार हुन्छ। केबाट? यो राज्य त सत होइन, असत हो, यो प्रपञ्च हो, यसबाट सत आत्माको तिरस्कार हुन्छ। यो विचार गर्नुभयो। यहाँनिर एउटा कुरामा मात्रै मैले हजुरका साथमा यो गद्यलाई टुङ्ग्याउँछु। यहाँनिर एउटा शब्द कि राज्यलाई भोग गरौँ कि आत्मचिन्तनमा संलग्न होऊँ, बस छोटोमा है। त उहाँले के निर्णय गर्नुभयो? मैले राज्यको भोग गर्नुभन्दा म परमात्म चिन्तन, आत्मचिन्तनमा संलग्न हुन्छु, यस प्रकारले राज्यलाई स्वीकार गर्नु भएन। ल यसलाई मैले अलि संक्षेपीकरण वा बुझ्ने गरी हजुरका सामान्य मैले निवेदन गरेँ। अब सातवां पंक्तिलाई हामी पढौँ है त। अथः भगवान आदिदेव एतस्य गुणविसर्गस्य परिबृंहणानुध्यान व्यवसित सकल जगदभिप्राय आत्मयोनिरखिल निगम निजगण परिवेष्टितः स्वभवनादवततार। अब यहाँनिर ब्रह्माजीले पनि यो सबै कुरा देखिराख्नु भएको थियो। अब ब्रह्माजी आफ्ना ब्रह्मलोकबाट त्यहाँ अन्य ऋषिमुनिहरूका साथमा, पार्षदहरूका साथमा आउनुभयो यस प्रकारले। अथः, अथ भन्नाले त्यसपछि, ह भन्नाले निश्चय पनि, भगवान आदिदेव, आदिदेव भगवान, आदिदेव भनेर भनिन्छ ब्रह्माजीलाई। अगाडि कुरा खोलेको पनि छ तल है। आत्मयोनि स्वयं उत्पन्न हुनुभएका ब्रह्माजी, एतस्य यो जो सृष्टि छ यो सृष्टिको गुण विसर्गस्य, यो गुण यो के हो?
यो सृष्टि कस्तो हो? त्रिगुणात्मिका हो। सृष्टि त्रिगुणात्मिका हो। यसलाई परिबृंहणानुध्यान व्यवसित सकल जगदभिप्राय, परिबृंहण अनुध्यान, अब यसैको परिबृंहण गरिराख्नु, वृद्धि गरिराख्नु, यही अनुध्यान, यही चिन्तनका कारणले व्यवसित सकल जगदभिप्राय, यसैको चिन्तन गरिरहनाले सारा सकल जगत अभिप्राय व्यवसित, सारा जगतको, संसारको, लोकको अभिप्रायलाई जानिराख्नुहुन्छ, कसले के गर्न चाहिरहेको छ। यस प्रकारको जानेका आत्मयोनि ब्रह्माजीले, आत्मजोनि ब्रह्माजीले अखिल निगम निजगण परिवेष्टित, अखिल सबै निगम वेदहरू, निगम भन्नाले वेदहरू र निजगण आफ्ना पार्षदहरूका साथमा, परिगण निजगण आफ्ना पार्षदहरूका साथमा परिवेष्टित घेरिएका, परिवेष्टित घेरिएका आत्मयोनि ब्रह्माजी स्वभवनात् आफ्ना घरबाट अर्थात् सत्यलोकबाट अवततार अवतरित हुनुभयो, अर्थात् आउनुभयो। ब्रह्माजीलाई यो त्रिगुणात्मिका सृष्टिको समृद्धि होस् भनेर चिन्ता बनिरहन्छ। उहाँ संसारका सबै प्राणीहरूको मनमा के छ यो पनि जान्नुहुन्छ। यी ठिक त्यसै प्रकारले जान्नुहुन्छ जसरी राजाले आफ्ना गुप्तचरका द्वारा ठुला ठुला मण्डलेश्वरहरूले के के गरेका हुन्छन्, कस्तो कर्म गरिरहेका हुन्छन् भनेर जानेका हुन्छन्। अनि त्यस बेला ब्रह्माजी सब वेदहरूका साथमा, मरीचि आदि आफ्ना गणहरूका साथमा सत्यलोकबाट त्यहाँ अवतरित भए। अझ हजुरलाई लाग्ला वेदहरूका साथमा ब्रह्माजी आउनुभयो भन्ने चाहिँ लाग्ला है। वेदहरूका साथमा कसरी आउनुभयो होला? यसरी वेदहरूलाई हातमा समातेर लिएर आउनुभयो होला? होइन, त्यस बेला त हातमा समात्नेवाला जो यो फोटो देखाउँछन् नि, ब्रह्माजीले चारै हातमा चार वेद समातेका कहीँनिर देखाउँछन् नि, त्यो वाला ब्रह्माजीले हातमा वेद समात्नु भएको छैन कहीँ पनि। त्यो सब कल्पित फोटो हो। कस्तो फोटो हो? कल्पित फोटो हो। किनकि ज्ञान त हृदयमा भयो नि त। हो, एउटा कुरा छ, वेदहरू पुस्तकको रूपमा आएनन्, बरु कसरी आए? साक्षात मूर्तिमान भएर आए। है, कुरा बुझ्नुभयो है? कसरी आए वेदहरू? साक्षात मूर्तिमान आकार, जसरी ब्रह्माजी आकार धारण गरेर आउनुभयो त्यस्तै वेदहरूले पनि ऋषिहरूको आकार धारण गरेर ब्रह्माजीका साथमा आए। यस्तो भाव। यो सानसाना कुराहरूलाई पनि हामीले बुझ्नुपर्छ कि यसरी साना साना कुराहरू हामीले बुझेनौँ भनेपछि के हुन्छ? फेरि जो अर्थ हो, अर्थ नभएर अनर्थ हुन्छ है, अर्थ नभएर अनर्थ। अब अहिले भनिदिनु होला कि ब्रह्माजीले आफ्ना सबै हातमा यसरी वेद समाते, त्यस बेला प्रिन्टिङ थोडी थियो, सब वेदहरूलाई लेखिदिएका लिपि त्यहाँनिर केही यस्तो थोडी थियो। अब हामीहरूले अहिले कल्पना त गर्नु, तर यसरी सूक्ष्म रूपमा यदि विचार गर्नु होला भनेपछि यसरी विचार गर्नु पर्छ के त त्यहाँ वेदहरू कसरी आए? ऋषिहरूका सदृश त्यस्तो रूप धारण गरेर अलग अलग वेद अलग अलग मूर्तिमान भएर आए है। अरे हजुरलाई गजब लाग्ला जब हामी ऋषिको व्याख्या पढ्छौँ हैन, ऋषिको व्याख्या पढ्छौँ, ऋषयः किम भनेर हामीले पढ्छौँ त ऋषिको बारेमा के भनिन्छ भनेपछि ऋषिहरू को हुन्, कसलाई ऋषि भन्ने?
त्यसको उत्तरमा विद्वानहरूले वेदले लेखिदियो, ऋषयो मन्त्र द्रष्टारः। के भने यसको अर्थ भन्छु है, हजुरले बुझ्नु होला। ऋषिहरू मन्त्रका द्रष्टा हुन् रे। अरे मन्त्रलाई देखे रे। हजुरले गम्भीर भएर बुझ्नुहुन्छ भने बुझ्नुहुन्छ, नभए बुझ्नुहुन्न है, यो पनि भनिदिन्छु। ऋषिहरू को हुन् भने जसले साक्षात् मन्त्रलाई मूर्तिमान देखे, एक मन्त्र एक मूर्ति बनेर जब ऋषिले देखे तब ऋषिलाई ऋषि भनियो, मुनिलाई ऋषि भनियो, हैन? मन्त्रको साक्षात् आकारका रूपमा दर्शन गर्नेवालालाई ऋषि भन्दछन्। यो त बाहिरको कुरा भनिदिएँ मैले है। त यहाँनिर के भाव भयो? यहाँनिर ब्रह्माजीका साथमा को आए? वेद पनि आए। कसरी आए? मूर्तिमान बनेर आए। ल अगाडि बढौँ है, अगाडि म पढौँ। अब जति हुन्छ यो गद्यको त यस्तै हुने हो, बिचैमा रहे पनि रहला। 8 नम्बरको पढौँ है। स तत्र तत्र गगन तल उडुपति रिव विमानावलिभिरनुपथ ममर परिवृढैरभिपूज्यमान पथि पथि च वरूथशः सिद्ध गन्धर्व साध्य चारण मुनिगणैरुपगीयमानो गन्धमादन द्रोणीमवभाषयन्नुपसर्प। हजुरहरूलाई अप्ठ्यारो त लागिरहेको छैन? के भनियो? ब्रह्माजी जसरी नक्षत्रका स्वामी चन्द्रमालाई भनिन्छ, अनि अनेक प्रकारका पर्वतहरूलाई, घाटीहरूलाई एकदमै आफ्ना ज्योतिले, प्रकाशले प्रकाशित गर्दै आफ्ना नाति भनौँ है, नाति प्रियव्रतका समीपमा आए। ब्रह्माजीका साथमा त्यो अघि भनियो वेद पनि थिए, मरीचि आदि पनि थिए। अनि यहाँनिर के भनियो, इन्द्रादि प्रधान प्रधान देवताहरू पनि साथमा थिए आएका, अनि त्यहाँ आइपुगे। यसैलाई हेरौँ है। स तत्र तत्र, स भन्नाले ती ब्रह्माजी, किनकि ब्रह्माजी आउनुभयो भन्ने कुरा भयो है। तत्र तत्र त्यहाँ त्यहाँ, तत्र तत्र भनेको अर्थ के हुन्छ? विभिन्न ठाउँ ठाउँमा। गगनतले कहाँ? गगनतले आकाशमा, हैन, आकाश स्थलमा, आकाश। उडुपति रिव, उडुपति रिव, उडुपति भन्छ चन्द्रमाका जस्तै, हैन, चन्द्रमाका जस्तै, जस्तै चन्द्रमा चारैतिर अनेक नक्षत्रहरूले पूजित हुनुहुन्छ त्यस्तै। विमानावलिभिः, विमानावलिभिः अनेक प्रकारका बिना विमान अवलिभि विमानहरूका समूहमा रहेका। ल हेर्नुहोस् है, यहाँनिर विमानमा चढेका छन् आकाशमा धेरै ठाउँमा आफ्ना आफ्ना विमानमा चढेका। अनुपथ, अनुपथ भने बाटोमा, को बाटोमा? ब्रह्माजी आउने बाटोमा। अमर परिवृढैः, अमर भन्नाले इन्द्रादि देवताहरूका द्वारा, हैन, कस्ता एकदमै श्रेष्ठ श्रेष्ठ देवताहरूका द्वारा अनुपथम बाटोमा। अनि सबै जसरी हामी कोही ठुलो व्यक्ति आएमा पंक्तिबद्ध गरेर स्वागतका लागि खडा हुन्छौँ नि, त्यस्तै जब ब्रह्माजी सत्यलोकबाट ओर्लिनु भयो त्यस बेला आकाशका बाटोमा आआफ्ना विमानमा चढेका, अनेकौं विमानहरूमा चढेका इन्द्रादि देवताहरूले स्वागत गर्दै बाटोमा अभिपूज्यमान ब्रह्माजीको पूजन गरे, हैन। अब ब्रह्माजीको पूजन गरेपछि पथि पथि च, पथि पथि प्रत्येक बाटो बाटोमा बरुथसः, बरुथसः त्यहाँ समूह बनाएका, वरूथस समूह बनाएका ती जो देवताहरूको जो समूह छ मार्गमा, अनि सबै कसरी अडिएका छन्? आफ्ना विमानमा चढेका छन्। वरूथस देवताहरू अनि सिद्ध सिद्धहरू, गन्धर्व गन्धर्वहरू, साध्य साध्यहरू, चारण चारणहरू, मुनि मुनिगणै मुनिहरूका द्वारा उपगीयमान, ल केही न केही मन्त्रोच्चार गर्दै स्तुति गरिरहेका यस्ता ती सबै देवताहरू, सिद्ध गन्धर्व साध्य चारण मुनिहरू, यिनीहरूका समूहले आकाशमा आफ्ना विमानमा रहेर, सबका पासमा विमान थिए, अनि उपगीयमान स्तुति गरिरहेका ती सबैका द्वारा, अर्थात् सबैका द्वारा सेवा प्राप्त गर्दै गन्धमादन द्रोणी मवभाषयन उपससर्प, के गरे? गन्धमादन द्रोणीम, गन्धमादन पर्वतलाई, अनि द्रोणीम दरिम, त्यो भन्ज्याङहरू हुन्छन् होइन ठुला ठुला, त्यहाँ त्यसलाई अवभाषयन, त्यसलाई उज्यालो पार्दैन भए त अँध्यारो भइरहन्छ, प्रकाशित गर्दै स ब्रह्माजी उपससर्प त्यहाँ प्रियव्रतका समीपमा आइपुग्नुभयो। त कुरा यहाँनिर अलिकति बुझियो है त। यहाँ गन्धमादन आदि पर्वतका घाटीहरूलाई प्रकाशित गर्दै ब्रह्माजी जसरी नक्षत्रहरूका स्वामी चन्द्रमा नक्षत्रहरूद्वारा पूजित हुनुहुन्छ, त्यस्तै अनेकौं देवताहरूका द्वारा पूजित भएर प्रियव्रत महाराजका समीपमा आउनुभयो है। त आज यो गद्यको प्रारम्भ भयो है हजुरहरूका लागि। अब हजुरहरूले कसै कसैले त आफ्नो जीवनमा गद्य पनि पढ्नुभयो होला, अनि यसरी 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 पढ्दै अर्थ गर्दै गरेको यो मेरो पनि आज पहिलो हो हैन। मैले पनि पढ्न त पढेँ हो, भागवत बहुत पढेँ हैन, तर जसरी आज पढे यसरी पढेको, जसरी हजुरको आज पहिलो दिन हो नि, मेरो पनि पहिलो दिन हो हैन। ल अब त्यस्तै भगवानका चरण कमलमा यस्तै अब हजुरको पनि पहिलो दिन, मेरो पनि पहिलो दिन, त हामी दुवै मिलेर भगवानको प्रार्थना गरौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।